तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमाझ आउनेछौँ। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौँ हेडलाइन्सबाट। सरकारी सेवामा एक महिनाभित्र लाइनको सास्ती नहटाए कारबाही गर्ने प्रधानमन्त्री दाहालको चेतावनी। सबै सरकारी संस्थामा लाइनको समस्या हटाउन सचिवहरूलाई निर्देशन। धान जोख्न पनि 4 देखि 5 दिनसम्म लाइनमा बस्नुपर्ने। व्यापार कम्पनीले पहिला आफूहरूको नभई व्यापारीका धान किनेको किसानको गुनासो। देशमा अस्थिरताको बीजारोपण भएको भन्दै कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल चिन्तित। कंग्रेस र माओवादीको गठबन्धन हाइज्याक भएपछि दुर्भाग्य निम्तिँदै। विवादका बीच सुरु भएको नेपाल T20 league cricket अनुसन्धानको घेरामा। पारिश्रमिक नपाएर खेल रोकेका खेलाडीलाई म्याच फिक्सिङको प्रस्ताव। र भारतले कुनै पनि देशको एक इन्च जमिन नमिचेको भारतीय रक्षा मन्त्री राजनाथ सिंहको दावी। भारतको शान्तिप्रियतालाई कमजोर भने नठान्न चीनलाई चेतावनी। प्रधानमन्त्री पुष्पकमल दाहालले एक महिनाभित्र पनि जनताले पाउने सरकारी सेवामा लाइनको सास्ती नहटे विभागीय कारबाही गर्ने चेतावनी दिएका छन्। मंगलबार प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा सरकारका सचिवहरूलाई निर्देशनात्मक आदेश दिँदै प्रधानमन्त्री दाहालले एक महिनाभित्र सर्वसाधारणले लिने दैनिक सेवाका काममा लाइनको सास्ती भोग्नुपर्ने अवस्था कायम रहे कारबाही गर्ने चेतावनी दिएका हुन्। प्रधानमन्त्री दाहालले सरकारी सेवाका धेरै क्षेत्रमा विकृति र विसङ्गति रहेको चर्चा गर्दै नीतिगत सुधारका प्रस्तावहरू ल्याउन पनि सचिवहरूलाई निर्देशन दिए। उनले एक महिनाभित्र राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत, नापी, कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्ने सास्ती देखियो भने निर्ममतापूर्वक जिम्मेवार पदाधिकारीलाई कारबाही गर्नुपर्ने अवस्थामा आउने चेतावनी दिए। उनले जिम्मेवार पदाधिकारी कारवाहीको भागीदार हुने पनि बताए। प्रधानमन्त्री दाहालले परराष्ट्र मन्त्रालयको जानकारी नगराई या अनुमति बिना कुनै पनि विदेशी र कूटनीतिक नियोगका पदाधिकारीहरूलाई भेटघाट नगर्न सचिवहरूलाई निर्देशन दिए। यस्तै कार्यालयको काम छाडेर सभा सम्मेलन, गोष्ठी, सेमिनार, प्रशिक्षण दिने जस्ता काममा नजान पनि उनले सरकारी अधिकारीहरूलाई निर्देशन दिएका छन्। राहदानी विभागले अनिश्चितकालसम्मका लागि भन्दै राहदानी पासपोर्ट छपाई तथा वितरण कार्य स्थगित गरेको जनाएको छ। गत पुस 17 गतेदेखि नै सिस्टममा समस्या आएको भन्दै विभागले राहदानी छपाई र वितरण कार्य स्थगित गरेको थियो। मंगलबार विभागकी निर्देशक समेत रहेकी प्रवक्ता दुर्पदा सापकोटाले एक विज्ञप्ति जारी गर्दै विभागको सिस्टममा समस्या आएकोले राहदानी वितरण कार्य स्थगित गरेको जनाएकी छन्। विज्ञप्तिमा विभागले समस्या समाधानका लागि निरन्तर कार्य गरिरहेको र सिस्टम पूर्ण रूपमा सञ्चालनमा आउन केही समय लाग्ने भएको पनि स्पष्ट पारेको छ। राहदानीका लागि आवेदन दिएकाहरूले आफ्नो मोबाइलमा SMS आएपछि मात्रै विभाग आउन पनि विज्ञप्ति मार्फत अनुरोध गरिएको छ। प्रधानमन्त्री दाहालले राहदानी वितरणमा हुने ढिलासुस्ती हटाउन मंगलबार मात्र निर्देशन दिएका थिए भने गृहमन्त्री रवि लामिछानेले पनि राहदानी वितरण प्रक्रिया सरल बनाउन विभागमै पुगेर निर्देशन दिएका थिए। यो देशमा लाइनमा नबसी कुनै काम नै हुँदैन। कृषि प्रधान यो देशमा किसानले धान बेच्न पनि 4 देखि 5 दिनसम्म लाइनमा बस्नुपर्छ। लाइनमा बस्नुपर्दा ट्र्याक्टरदेखि लिएर आफ्नो लागि हुने खर्चले किसानहरू थप मारमा छन्, जसको कारण उनीहरूलाई धान बेच्नुभन्दा पनि नबेच्नु नै फाइदा हुने अवस्था उत्पन्न भएको छ। पर्साबाट सहकर्मी राजन रौनियारले पठाएको यो रिपोर्ट हेरौँ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी वीरगञ्जमा धान बेच्न लामो दूरी पार गरेर आएका किसानलाई धान बेच्न समस्या परेको छ। चिसोमा धान लिएर बेच्न आएका किसानहरू 4 देखि 5 दिनसम्म काँटामा धान जोख्नका लागि पालो पर्खदैमा हैरान हुने गरेका छन्। यो दृश्य हेर्दा नै प्रष्ट हुन्छ नेपालको मुख्य बाली धानको किस्सा। मधेस प्रदेशका बारा, पर्सा लगायतका किसानले खाद्य व्यवस्था तथा व्यापार कम्पनी वीरगञ्ज शाखामा आफूले उब्जाएको धान बेच्न आउँदा धान जोख्नलाई 4 देखि 5 दिनसम्म पालो कुरेर बस्नुपर्ने बाध्यता छ। जिल्लाको ग्रामीण भेगबाट ट्र्याक्टर भाडामा लिएर आएका किसान धान बेचेर साँझ घर फर्कने हिसाबमा आउँछन्, तर किलामा धान जोख्ने पालो कुर्दैमा उनीहरूको कम्तीमा 4-5 दिन यसै बित्ने गरेको छ। त्यसमाथि व्यापारीको धान पहिला किनिदिँदा किसान मारमा परेका छन्।
समस्या यही छ, अब गाडी यहाँ 3 दिन 4 दिन ल्याएर थुपार्नु परिरहेछ। त्यो अलि चाँडो भइहाल्यो भने।
अनि 4 दिन थन्काउनु पर्ने कारण के त?
भिड भएर हो, भिडै भएर हो, भिड धेरै भएछ।
के भइदिँदा राम्रो हुन्थ्यो त?
अब कुपन सिस्टम लगाइदियो भने झन् राम्रो हुन्थ्यो। पहिला नै कुपन दिएर एक दिनमा यति गाडी ल्याउनु, कुपन अनुसार जसको जसको पालो आउँछ त्यो लिएर आउँछ।
ट्र्याक्टर भाडामा दिई धान बिक्री गर्न आएका किसानले सास्ती मात्रै खेप्नु परेको छैन, त्यसमाथि खाद्य व्यापार कम्पनी वीरगञ्जका कर्मचारीको व्यवहारले उनीहरूलाई थप गलाउने गरेको छ।
अब 5 दिन गाड़ी हो गई, आजो आशा बा खाली होई होई नाही होई। एगो कांटा पर 8 गो 10 गो गाड़ी कांटा होई, 8 गो होता दिन भर में। 6 बजे कांटा बंद हो जाए, 11 बजे चालू होता कांटा। तो इतना 2-4 घंटा में कितना कांटा होई आई कांटा एक एक क के बोरा होखता। ए तरह एक और सिस्टम रहे के चाही, धर्म कांटा करा के सैंपल यहाँ चेक हो जाए, धर्म कांटा रखे के चाही, आके गाड़ी खाली होई तो उतरे गाड़ी दिन भर में निकल जाए। कोई के है भीड़ लागल बा, रोड में गाड़ी लागल बाड़े सन, सब रोडो जाम बा साइड में। हमनियो एक दिन रोड में गाड़ी रखले रहनी सन, ट्रैफिक आके दोसर बोले लोग अलगे कि रोड खाली गर्नु, खाली गर्नु। हामीहरू भन्यो कि किन खाली गर्नु त्यो रोड, अब गेट खुल्छ, हामीहरू भित्र घुसाइहाल्छौँ। अब अहिलेको कुरा हेर्नु, अहिले पनि गाडी लागेको छ, ट्राफिक सर आउनुभयो त्यो भित्र कराउनलाई गाडी घुसाउन। अब गाडी घुसाउने यहाँ ठाउँै छैन।
किसानहरूलाई धान बेचेको भन्दा नबेचेको फाइदा हुने अवस्था आइपरेको छ। प्रतिदिन ट्र्याक्टरलाई दिनुपर्ने भाडा र खान बस्नको लागि हुने खर्च गरी दैनिक 3000 रुपैयाँ किसानले खर्चिँदै आएका छन्। आफ्नो पालो आएर किसानले धान बेच्दासम्मको खर्चले उल्टो सुई चलाउने अवस्था हुने गरेको छ।
हम लेके आइल बनी, लेकिन यहाँ भी किसान लोग भी अपन अपन लेके आइल बा, कुछ में व्यापारी लोग भी लेके आवता लोग धान। ते में धान इ लोग के देख के किने के पड़ल जे किसान के धान हम लोग ली लो, जे किसान के भी राहत होखो। ई किसाने खातिर ई सरकार धान किनता कुछ रेट ज़्यादा क के। तो ये हम कहम कि यहाँ के लोग हाकिम साहब लोग कि बाहर के धान ना लो लोग, जौन व्यापारी बा उ लेके आओ तो धान वो लोग ले ना लो लोग, खाली किसान लोग के देख कर ये धान किनाओ बस।
कितना दिन से बानी लगिन अपने यहाँ?
हमनी के यहाँ 3 दिन हो गए।
3 दिन।
हाँ, 3 दिन से हमनी यहाँ नंबर में लागल बानी सन। और भी हमनी से आगे के लोग नंबर में बा।
नंबर ना आवे के कारण?
नंबर ना आवे के कारण बहुत यहाँ से ज़्यादा गाड़ी पुगल बा, बहुत ज़्यादा भीड़ बाटे, ओके चलते हमनी के नंबर नहीं आ सकत, टाइम भी लागता। आ पलदार लोग भी बा तनका वो लोग भी तो करते बा लोग, लेकिन तनका स्लो काम करता लोग, वो लोग भी।
यता खाद्य व्यवस्था तथा व्यापार कम्पनी वीरगञ्जका प्रमुख विकास कटुवालले कार्यालयमा रहेको 4वटा काँटाबाट दिनको 25 देखि 30 ट्र्याक्टर धान तौल गर्न सकिने बताए। तर एकै दिन 100 भन्दा बढी ट्र्याक्टर आएकाले तौलमा समस्या भएको पनि उनको प्रश्नोक्ति थियो।
यो वर्ष नेपाल सरकारको समर्थन मूल्यमा सोना मसुरी धान चाहिँ 3188 रुपियाँ प्रति क्विन्टल र जिरा मसिनो धान चाहिँ 3250 रुपियाँ प्रति क्विन्टल हामीले मूल्याङ्कन रेट कायम गरेका छौँ। यो वर्ष चाहिँ अब हाम्रो प्रधान कार्यालयबाट आएको कोटा अनुसार चाहिँ सोना मसुरी धान चाहिँ 10,000 क्विन्टल र जिरा मसिनो धान चाहिँ 2,000 क्विन्टल खरिद गर्ने लक्ष्य पाएका छौँ।
नेपाल सरकारले यस वर्ष सोना मन्सुली धानको समर्थन प्रति क्विन्टल मूल्य 3128 रुपैयाँ र जीरा मसिनोको मूल्य प्रति क्विन्टल 3250 रुपैयाँ निर्धारण गरेको छ। गत वर्ष व्यापार कम्पनी वीरगञ्ज शाखाले 35,000 मेट्रिक टन धान खरिद गरेको थियो, तर यस वर्ष 12,000 मेट्रिक टन धान मात्र खरिद गर्ने लक्ष्य राखेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमा अस्थिरताको बीजारोपण भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता पौडेलले नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र लगायतको विगतको गठबन्धन हाइज्याक भएकोले त्यसको असर राम्रो देखिने संकेत नरहेको बताए। विगतमा आफूहरूका बीचमा भएको गठबन्धन टुट्नु देशको लागि दुर्भाग्य भएको निष्कर्ष पौडेलको छ।
म जहाँ भएर भने पनि म एउटा नेपाली भएर भनिरहेको छु। अहिले पनि राष्ट्रिय सहमति र राष्ट्रिय सहमतिको सरकारको प्रयत्न अझै पनि गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। यो मेरो चाहिँ एउटा अहिलेको मेरो हन्च, मेरो भित्र दिलले देखाएको बाटो, एउटा उपाय, बाँच्ने बाटो।
वरिष्ठ नेता पौडेलले मुलुकलाई निकास दिने हो भने राष्ट्रिय सहमतिको सरकार बनाउन आवश्यक रहेको पनि प्रश्न पारे। उनले देशको अर्थतन्त्र खतरनाक अवस्थामा रहेको तथा राजनीतिक, आर्थिक र सामाजिक लगायतका समस्याहरूले घेरिरहेकाले समस्या समाधानका लागि पनि राष्ट्रिय सहमतिको आवश्यकता रहेको उनको तर्क थियो। यसअघिको सत्ता गठबन्धनको एक घटक नेकपा एकीकृत समाजवादीले वर्तमान सरकारमा सहभागी हुने नहुने बारे निर्णय लिने जिम्मा केन्द्रीय सचिवालयलाई दिएको छ। एकीकृत समाजवादीको मंगलबार बसेको पोलिट ब्युरो बैठकले सरकारमा सहभागी हुने बारेमा कुनै निर्णय गर्न सकेन। बैठक अनिर्णित भएपछि सरकारको सहभागिता बारे निर्णय लिने जिम्मा सचिवालयलाई दिएको हो। सोमबार बैठकमा सरकारमा जान नहुने धारणा राखेका थिए। उनले एकीकृत समाजवादी अहिले ठिक अवस्थामा रहेका भन्दै कसैको सामु झुकेर सरकारमा जान नहुने अडान राखेका थिए।
कमिटी प्रणालीलाई बलियो गरी हामी अगाडि बढौँ। जे जे लागेको छ कमिटीमा राखौँ। फेसबुकमा लेख्ने, आफू लागेका कुराहरू बाहिर प्रचारित गर्ने, मिडियामा गएर बोल्ने, यस्तो तरिका अपनाएर न त्यो क्रान्तिकारी पार्टी बन्छ न त्यो अनुशासन पार्टी बन्छ। अनि हामी अनुशासन तोड्ने, फेरि हाम्रै स्वर ठुलो हुने, हामी पार्टीको बदख्वाई बाहिर गर्ने अनि हाम्रै स्वर ठुलो हुने, आफ्नै नेताको बदख्वाई गर्ने, अरूको प्रशंसा गर्ने, अनि त्यसपछि पनि हाम्रो स्वर आफै ठुलो हुने, यो तरिका बन्द गरौँ।
बैठकले वाम तालमेल या एकताको बारेमा पनि निर्णय लिने जिम्मेवारी सचिवालयलाई दिएको छ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको प्रमुख सचेतकमा रमेश लेखक मनोनित भएका छन्। कंग्रेस संसदीय दलका अनुसार मंगलबार पार्टी सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले लेखकलाई प्रमुख सचेतक नियुक्त गरेका हुन्। लेखकलाई नेपाली कंग्रेस संसदीय दलको विधान संशोधन तथा परिमार्जन सहित 2074 को धारा 13 को उपधारा 1 बमोजिम संसदीय दलको प्रमुख सचेतकमा नियुक्त गरिएको विज्ञप्तिमा जनाइएको छ। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा कञ्चनपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित लेखक सभापति देउवाको अति निकट पात्र मानिन्छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशबाट फर्कने नेपाली नागरिकले साथमा दुईवटा मोबाइल ल्याउन पाउने व्यवस्था गर्न निर्देशन दिएका छन्। यसअघि गत शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशबाट फर्किने नेपालीलाई मोबाइल ल्याउन गरिएको कडाई हाललाई कार्यान्वयन नगर्न निर्देशन दिएका थिए। तर सो निर्देशनपछि पनि कडाई गरिएपछि मंगलबार पुनः अर्को निर्देशन दिएका हुन्।
विदेशबाट फर्किएका नेपालीले व्यक्तिगत प्रयोजनका लागि साथमा अतिरिक्त मोबाइल ल्याउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवरोध भएपछि प्रधानमन्त्री कार्यालयले अर्थ मन्त्रालयलाई पुनः निर्देशन दिएको हो। विदेशबाट फर्किँदा दुईवटा मोबाइल ल्याउने विषयलाई सरल र सहज बनाउन नीतिगत जटिलता भए त्यसलाई फुकाउन समेत प्रधानमन्त्री दाहालले निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी यतिबेला कार्यान्वयनको चरणमा छ। प्रतिनिधि सभाबाटै पारित भएको परियोजना कार्यान्वयनमा भने त्यति सहज देखिन्न। मंगलबार काठमाडौँको लप्सीफेदी क्षेत्रमा देखिएको दृश्यले यही संकेत गर्छ।
दर्शकवृन्द, यति बेला हामी लप्सेफेदीमा आइरहेका छौँ, जहाँ एमसीसी परियोजना जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन नेपालमा लागू भइसकेपछि यसको विभिन्न संरचनाहरू निर्माणको तयारीमा रहेको छ र यो लप्सेफेदी क्षेत्रमा सब स्टेसन लाइन बन्दैछ। यति बेला जनताले यसको विरोध गरिरहेको अवस्था छ। विशेष गरी यस क्षेत्रमा जनताको कुरा के छ भने आफ्नो निजी जग्गामा समेत एमसीसी परियोजनाले आफ्नो जग्गा नापी गरिसकेपछि यो नापी गर्नु हुँदैन, यो चाहिँ गलत छ भन्दै यहाँका स्थानीयले यो विरोध गरिरहेका छन्। यस लप्सेफेदीबाट रातामाटेसम्म सब स्टेसन लाइन अथवा यसको ट्रान्समिसन लाइन निर्माण हुने बताइएको छ र यो यस क्षेत्रबाट काम गरिरहँदा यहाँ स्थानीयले विरोध गरिरहेका हुन्। हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। स्थानीयहरूले आफ्नो निजी जग्गामा यसरी नाप्न नपाउने, नापी आउन नपाउने, यो जग्गा नापी गरिसकेपछि फेरि बिना पैसाको यो आफ्नो मुआब्जा समेत नदिकन यसरी निजी जग्गामा प्रवेश गर्दा स्थानीयहरू आक्रोशित बनेका हुन्। विशेष गरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको सन्दर्भमा विवादित एउटा परियोजना हो। 54 अर्ब पैसा अमेरिका सरकारले नेपाललाई दिएर विभिन्न पूर्वाधार परियोजना तथा यस्तै गरी जलविद्युतका क्षेत्रमा काम गर्ने परियोजनाका रूपमा परिचित रहेको छ र यो लप्सेफेदीबाट रातामाटेसम्म जाँदाखेरिको सब स्टेसन र त्यसबीचमा रहेका विभिन्न यो प्रसारण लाइनका कामहरू गर्दै गर्दा यस क्षेत्रमा स्थानीयहरूले विरोध जनाइरहेका छन्।
यो अर्काको कमाइ दुःख गरेर लागेको कमाइ मान्छेले खाउँलो भनेर दुःख मेहनत गरेर हामीलाई मलदेखि लुगाएर मलदेखि पाएको छैन। हामीले कति मेहनत दुःख गरेर लागेको कमाइमा नहिँड्नु भनेर म अघि अघि आएको हो।
कुनै चिठी छ न कुनै पत्र छ हामीलाई, न के छ, सिधै गुन्डागर्दी शैलीमा आएर उहाँहरूले काम गरिरहेको छ। यहाँबाट चाहिँ यो सरकारले नै गुन्डागर्दी पालेर राखेको जस्तो लागिरहेको छ मलाई। कुनै सुरक्षा जनताको लागि सुरक्षा दिनुपर्ने ठाउँमा जनतालाई नै भाटा दिने भएर चाहिँ यो गुन्डागर्दी हो सरकार सिधै।
हामी दर्शकवृन्द, यति बेला हामी यो लप्सेफेदीमा आइरहेका छौँ, जहाँ आइरहँदा विशेष गरी यो लप्सेफेदीबाट रातामाटेसम्म सब स्टेसन लाइन बनाउनका लागि ट्रान्समिसन लाइन बनाउन खोज्दैछ। विशेष गरी मिलेनियम च्यालेन्ज एमसीसीको परियोजना अन्तर्गत यस क्षेत्रमा चाहिँ सब स्टेसन बनाउनका लागि अहिले एमसीसी परियोजनाले यस क्षेत्रमा ट्रान्समिसन लाइन र सब स्टेसन बनाउँदै गर्दा स्थानीयले विरोध गरेका छन्। विशेष गरी यो विरोध हुनुमा चाहिँ एमसीसी परियोजनाले लिएको जग्गाभन्दा बाहिर निजी जग्गामा आएर आफ्नो सम्पत्ति हडप्न खोजेको हो कि भन्ने आशंकामा अहिले यहाँका स्थानीयहरू आक्रोशित बनेका छन्।
यो प्राइभेट व्यक्तिगत जग्गा हो, व्यक्तिगत जग्गामा नि यिनीहरूले राष्ट्रको यो प्रहरीलाई प्रयोग गरेर यसरी दूर के अरे यसरी जनतामाथि यसरी आक्रोश कोसिस यिनीहरूले गरेर दमन गरेको अवस्था छ यहाँ।
अब के गर्नुहुन्छ त तपाईँहरू?
अब हामीले गर्न सक्ने केही छैन, हामीले गर्न भनेको यति नै हो। हेर्नुहोस्, अब हामीसँग न हतियार छ न के छ, यिनीहरूसँग हतियार छ, यिनीहरूले मार्न पनि सक्छ। यसो गरेर प्राइभेट जग्गा हामी सेफ नभएपछि अब जनता कसरी सेफ हुने भन्ने कुरा मात्र हो।
भनेको यो अमेरिकन जुन परियोजना छ यो तपाईँहरूको लागि चाहिँ अभिशाप जस्तो देखियो।
एकदम अभिशाप जस्तो भयो यो त। हामीलाई त अब आज पो तपाईँले देख्नु भयो भने यसरी पेलिरहेको अवस्था छ। यो एमसीसी नआउँदाखेरि एमसीसी आएपछि त हाम्रो जीवन त धरापमा हुने भयो। यो अवस्था हेर्दै गयो भने त हामीलाई त भोलि त मर्नु न जिउनु पार्ने अवस्था आइसकेको छ।
के भयो तपाईँहरूको जग्गा चाहिँ कहाँनिर छ, के के गरे?
जग्गा त योहरू हो हाम्रो। अब यो सबै हामी अब यो खम्बा गाड्नुलाई भन्छ, हाम्रो यहाँ केही गरेको छैन। अनि यो सबैको लागि हामीले अहिले नै थाहा छ हुनुभएको छ, हामी मर्नु न बाँच्नु भइरहेको छ। प्रशासन त्यत्तिकै प्रशासन हामीलाई हाम्रो लागि खटाइराखेको छ। यो के को अत्याचार होला? यो कसको आदेश होला? यो आदेश पनि त्यत्तिकै आदेश हुँदैन, हामीलाई जबरजस्ती गरेको जस्तो छ यहाँ। ल म यति मात्रै भन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, विशेष गरी यस क्षेत्रमा आइरहँदा जनताको आक्रोश रहेको छ। यस विषयमा वास्तविकता के हो भन्ने विषय भने जानकारी गराउनै पर्ने जरुरी देखिन्छ। यो महत्त्वाकांक्षी परियोजना राज्यले अवलम्बन गरिसकेको छ, विशेष गरी संसदबाट पारित भइसकेको छ। 2078 साल फागुन 17 गते यस परियोजना नेपालमा लागू भइसकेको छ। संसदले यसले स्वीकृत गरिसकेको वर्तमान अवस्था छ। यो 54 अर्बको रुपियाँको यो परियोजना, यो पैसाले साँच्चीकै जनतालाई यो यस्तै तरिकाले भान्ने अथवा मार्ने, अप्ठ्यारो पार्ने अवस्था आइदियो भने यसले पक्कै पनि राम्रो सन्देश जान सक्दैन। त्यसैले यस्तो परियोजना लागू गर्दा अलिकति विचार गर्नुपर्ने, ख्याल गर्नुपर्ने, राज्यले बलियो नीति लिनुपर्ने र जनतालाई पनि यस विषयमा संयमित पार्नका लागि के हो त वास्तविक उनीहरूको चाहना भन्ने विषय बुझ्न जरुरी भन्ने देखिन्छ।
नेपालमा विज्ञापन व्यवसायको विस्तारका लागि सरकार जस्तोसुकै सहयोग गर्न पनि तयार भएको बताएको छ। यसका लागि राष्ट्रिय विज्ञापन नीति चाँडै ल्याउने तयारी भइरहेको पनि सरकारले जनाएको छ। एक रिपोर्ट।
नेपाल विज्ञापन संघ आनको मंगलबार काठमाडौँमा सम्पन्न 23औं साधारण सभामा सूचना प्रविधि तथा संचार मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले आचार संहिताको भने पूर्ण पालना गर्न विज्ञापन व्यवसायीहरूलाई आग्रह गरे।
पनि व्यवसाय बजार भनेको जवाफदेहितामा आधारित हुन्छ, इमान्दारितामा आधारित हुन्छ। त्यो कुरोलाई चाहिँ नि हामी विज्ञापन चक्रमा भएका सबैले त्यसै गरी पालना गर्यौँ भनेदेखि यसमा खासै ठुलो समस्या आउँदैन।
कार्यक्रममा नेपाल विज्ञापन संघ आनका अध्यक्ष सोमप्रसाद धितालले आर्थिक संकुचनको अवस्थाले विज्ञापन बजारलाई प्रभाव पारे पनि आत्तिहाल्नुपर्ने अवस्था भने नरहेको बताए।
तपाईहरुको साथ हिजोको भन्दा अझ बढी होस्। सजिलोमा त त्यसै सहज गर्नुभएको थियो, अब अलि दुःखको बेला छ, अलि एक पाइलो अगाडि बढेर यी भाइ साथी पनि हाम्रै हुन् भन्ने अर्थमा तपाईँले विज्ञापन उद्योग र मिडिया उद्योगलाई चलायमान गर्न पनि आफ्नो भूमिका निर्वाह गरिदिनुहोस्, यही आग्रह गर्न चाहन्छु।
यस्तै नेपाल विज्ञापन बोर्डका कार्यकारी अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन बोर्ड नियमनकारी भन्दा पनि समन्वयकारी भूमिकामा काम गर्न तयार रहेको बताए।
विज्ञापन बोर्ड अघि एउटा शब्द क्वाइन भएको छ, नियामक निकाय मात्रै होइन, यो समन्वयकारी निकाय पनि हो। हामी त्यसको लागि समन्वय गर्न तयार छौँ।
कार्यक्रममा विज्ञापन व्यवसायसँग आबद्ध व्यवसायी र संचार उद्यमीहरूको सहभागिता रहेको थियो।
पाल्पाका पशुपालक किसानहरू निराश बन्न थालेका छन्। उनीहरूले दुध बिक्रीमा लागत अनुरूपको मूल्य नपाएको गुनासो गर्दै पशुपालनप्रति नै निराशा व्यक्त गरेका छन्। सरकारले तोकेको मूल्य सबै क्षेत्रमा एकनाश हुन नसक्ने भन्दै किसानहरूले भौगोलिक अवस्थालाई ध्यानमा राखी खरिद बिक्री मूल्य निर्धारण गरिदिन आग्रह गरेका छन्। पाल्पाबाट सहकर्मी सुमन कार्कीको यो रिपोर्ट हेरौँ।
गाउँ गाउँमा कृषि उपज सङ्कलनका लागि विभिन्न सहकारी संस्था स्थापना भएपछि किसानलाई दुध बिक्री वितरणमा सहज भएको छ। उत्पादनमा आधारित अनुदान समेत किसानले पाउँदै आएका छन्, जसले केही मात्रामा भए पनि उनीहरूलाई राहतको महसुस त भएको छ। तर पनि किसानले अझै पनि वास्तविक मेहनत अनुसारको बजार मूल्य नपाउँदा उनीहरू उदासीन देखिन्छन्। पशुलाई दिने आहार, औषधि, घाँस लगायतमा बारम्बार मूल्य वृद्धि हुने तर दुधको मूल्य लामो समयसम्म एकनास हुँदा पशुपालक किसानले आफूहरूले श्रम अनुरूपको मूल्य पाउन नसकेको गुनासो गर्दै आएका छन्। भौगोलिक अवस्थालाई ध्यानमा राखेर मूल्य निर्धारण हुनुपर्ने उनीहरूको माग छ। लागतका हिसाबले प्रति लिटर 20 रुपैयाँसम्म थप मूल्य पाएमा आफूहरूको लगानी र परिश्रमको मूल्य उठ्ने उनीहरूको भनाइ छ।
भैँसीको लागि अब खाद्यहरू पनि अत्यन्त महँगो छ, हामीले किन्नको लागि घाँसहरू पनि महँगो छ। अलिकति दुधलाई चाहिँ केही अझै 10-20 रुपियाँ अझै बढी भइदियो हुन्थ्यो भन्ने चाहिँ समग्र किसानहरूको अपेक्षा र मेरो व्यक्तिगत अपेक्षा पनि त्यो रहेको छ। अलिकति दुधको मूल्य अझै अलिकति चाहिँ कमी हो, यसलाई चाहिँ 10-15 रुपियाँ अझै बढी भयो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ माग चाहिँ छ।
हाम्रो लगानी र हाम्रो श्रमको आधारमा अलिकति दुधको बिक्री दर अलिकति राम्रो 10-20 रुपियाँ अगाडि भइदिएकोमा भइदिने भने हामीलाई सायद राम्रो हुने थियो।
वैज्ञानिक मूल्य निर्धारण नहुँदा किसानहरू हरेक क्षेत्रबाट ठगिने अवस्था रहेको अग्रज किसानहरूको तर्क छ। उत्पादन मूल्य वृद्धिका लागि दुग्धजन्य सामग्री उत्पादनमा समेत प्रोत्साहन गर्ने खालका नीति तथा कार्यक्रम ल्याइनुपर्ने अगुवा कृषकहरूको भनाइ छ।
पहिलो कुरो दुध डेरीको विषयमा पासबुक दिनुपर्छ, दोस्रो समयमा भुक्तानी दिनुपर्छ र तेस्रो स्वास्थ्य बिमा हुनुपर्छ र चौथोमा औषधिहरू जुन सहकारी संस्थाहरूले र जिल्ला पशु सेवा कार्यालयहरूले र बिमा कम्पनीहरूले र वडामा पनि औषधि ल्यायो, एकपालि फ्यातो बाँडो, बिल मिलान गर्यो, त्यसपछि भ्याइयो, अब छैन भन्यो, त्यो होइन। कृषि प्रविधिहरू गोठमा आउनुपर्छ, किसानको घरमा आउनुपर्छ, समस्या के हो त्यो लिएर जानुपर्छ, देखिन आउने होइन, काम गर्नको लागि आउनुपर्छ। त्यसरी भयो भने नेपालको कृषि व्यवसाय, नेपालको दुध पालन होइन दुध उत्पादन अनि नेपालको चाहिँ सम्पूर्ण कृषि व्यवसाय अगाडि बढ्न सक्छ।
दुध उत्पादक किसानको सबैभन्दा बढी लगानी पशु आहारमा हुने हुँदा पशु आहारमा तिनै तहका सरकारले कृषकलाई सहयोग गर्नुपर्ने अवस्था छ। प्रदेश सरकारको सहयोगमा प्रति लिटर 2 रुपैयाँको दरले कृषकहरूलाई अनुदान दिँदै आएको भए तापनि भौगोलिक अवस्थालाई ध्यानमा राखेर वैज्ञानिक मूल्य निर्धारण हुन सके मात्र कृषकहरूले उचित मूल्य पाउन सक्ने पशु सेवा कार्यालयको ठम्याइ छ।
किसानहरूलाई कस्ट अफ प्रोडक्सन घटाउनकै लागि इनपुटमा चाहिँ हामीले सहयोग गरिरहेछौँ। विभिन्न सब्सिडी अनुदानका कार्यक्रमहरू दिइरहेका छौँ। गत वर्ष पनि र अहिले पनि हामीले गाई भैँसी प्रवर्धन कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू, अनुदानका कार्यक्रमहरू हामीले सुचारू गरिरहेका छौँ।
दुधको मूल्य बढाउनु भन्दा पनि दुध उत्पादनका लागि चाहिने कच्चा पदार्थको अस्वाभाविक मूल्य वृद्धि, सहुलियतपूर्ण कर्जा सहजता, कृषि प्रविधि उपलब्धता र पशु औषधि उपचार सुविधा दयनीय भएको गुनासो हरेक किसानहरूको रहेको पाइन्छ। त्यसैले यसतर्फ सम्बन्धित निकायको ध्यान गए अन्तत त्यसले दुधको मूल्यमा पनि उपभोक्ता र किसानलाई चित्त बुझाउने ठाउँमा जोड्न सकिने विश्वास पशु विज्ञहरूको छ।
रामेछापका बगैँचाहरू अहिले लटरम्म फलेको जुनारले पहेलपुर बनेको छ। जुनारको मुख्य क्षेत्रको रूपमा परिचय बनाएको रामेछापका विभिन्न ठाउँका बगैँचा यति बेला पहेलपुर बनेका छन्। दशकौंदेखि जिल्लाकै पहिचान बनाएको जुनारले किसानका बगैँचा मात्र पहेलपुर भएका छैनन्। यति बेला किसानको बारीमा फलेका जुनारले उनीहरूलाई आर्थिक रूपमा समेत सबल बन्न सहयोग पुर्याएको छ। रामेछापबाट सहकर्मी युवराज श्रेष्ठले तयार पारेको यो रिपोर्ट।
देशमा मात्र नभई विदेशमा समेत जुनारको जिल्ला भनेर रामेछाप जिल्लाकै पहिचान बनाएको जुनारले यति बेला किसानका बगैँचाहरूलाई पहेलपुर बनाएको छ। जुनार उत्पादनको मुख्य क्षेत्रको रूपमा रहेको रामेछाप नगरपालिकाको ओख्रेनी, सुकाजोर, रामपुर, हेमगंगा, रामेछाप लगायतका किसानको बगैँचा जुनार र सुन्तलाले पहेलपुर बनेपछि ताजा जुनार सुन्तला किन्न र उत्पादन क्षेत्रमा घुमेर आनन्द लिन पर्यटकको समेत भिड लाग्न थालेको छ। आफ्नो बगैँचामा फलेका जुनार किन्न ग्राहकहरू बगैँचामा नै आउन थालेपछि किसानले सोचे अनुसारको मूल्यमा जुनार बिक्री हुन थालेको छ। किसानले आम्दानीको रूपमा जुनार बगैँचाको बीचमा काउली, बन्दा र गाजर समेत लगाउन थालेका छन्।
रेट चाहिँ अब यहाँ चाहिँ 75-80 सम्म पनि छ बगैँचामा र बिक्री गर्न अहिले समस्या छैन। ए ग्रेडको बी ग्रेडको चाहिँ अब बजारतिर राम्रै रेट पाएको छ। अब हामीले चाहिँ मार्केटमा अहिले चाहिँ यो वर्ष मात्रै होइन, विगतमा पनि त्यस्तो समस्या थिएन। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ सोचे जस्तै जुनारमा चाहिँ आम्दानी भइरहेको छ। हाम्रो यहाँ हुने मकै र कोदो हो, त्यसको तुलनामा चाहिँ 10 गुणा नै बढी फाइदा छ। एक रोपनीमा चाहिँ अब 10,000 फल्थ्यो भने एक रोपनीमा 1 लाख पनि फल्छ, यो के अरे उत्पादन हुन्छ यो जुनारले चाहिँ।
अघिल्लो वर्षहरूमा जुनारमा केही रोग देखिएको भए पनि यो वर्ष प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ रामेछापको जुनार जोन मार्फत रोग नियन्त्रणमा उल्लेखनीय सहयोग पुर्याएको थियो, जसको कारण 90% भन्दा बढी रोग नियन्त्रण हुँदा उत्पादनमा वृद्धि भएको भन्दै किसान हर्षित छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट पनि सहयोग पाएको यो प्रोटिन बेडको धेरै ट्याम ट्याममा छर्ने भनेर चाहिँ उहाँ हकिम साहब आफै लागि पर्नेको कारणले पनि यो नझरेको अवस्था। योसँग त पुरो झरिसक्थ्यो, त्यो छैन सर।
नेपालमा बसेर परम्परागत रूपमा खेती गर्ने भन्दा पनि विदेशबाट फर्केर आउने कृषकहरूले राम्रो मेहनत गर्दा उत्पादन राम्रो भएको पाइएको छ। त्यसैगरी जिल्लाको पहिचानको रूपमा रामेछापको जुनारलाई चिनाउन यस वर्षबाट जुनारमा लेबल लगाउने काम पनि सुरु गर्न लागि छ।
यसो भुइँमा खाली राख्नु भन्दा सानो बिरुवा हुँदाखेरि अब भुइँ चाहिँ खाली राख्नु भने अनि फाइदाको लागि यसो हुन्छ कि भनिकन गरेको सर। अब के गर्ने, यस्तै हो। अब ठुलो भइसकेपछि चाहिँ अलिकति भए पनि अलिक थोरै कम हुन्छ। अहिले चाहिँ सानोले गर्दाखेरि अलिकति फाइदा दिन्छ कि भनेर यस्तो गरेको सर।
जुनार उत्पादन क्षेत्रमा घुम्न पुगेका आन्तरिक पर्यटकहरूले पनि रामेछापको पहिचानकै रूपमा रहेको जुनार गुणस्तरीय भएकाले यसलाई थप बजार व्यवस्थापन गरेर देशका ठूला शहरहरूमा पुर्याउनु पर्ने सुझाव दिएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ रामेछापले नर्सरी उत्पादनदेखि उत्पादित जुनारको बजारीकरणसम्मको योजना अगाडि सारेर काम भइरहेको जनाएको छ। परियोजनाले यसै वर्षदेखि रामेछापमा उत्पादित जुनारको ब्रान्डिङ, लेभलिङ र प्याकेजिङको काम गरेर गुणस्तरीय जुनार बजार पठाउने गरी तयारी थालेको छ।
यो जुनारलाई लामो समयसम्म टिकाएर बजारमा बेमौसमी रूपमा चाहिँ उत्पादन अलि बढी पाइने, 50-60% बढी मूल्य पाउने वातावरण सिर्जना गर्न लागि हामीले कुलबुट निर्माणमा सहयोग गरेका छौँ। त्यसै गरी भण्डारणका अन्य प्रविधिहरू पछिल्लो समय हाम्रो रामेछाप जिल्लाको पहिचान भएन भनेर चाहिँ कृषकहरूबाट आम जनस्तरबाट गुनासो आइरहँदा हामीले अब यो साल चाहिँ यो प्याकेजिङ, लेबलिङ र रामेछापको जुनारलाई ब्रान्डिङ गरेर सिधै काठमाडौँ पठाउने वातावरण पनि सिर्जना हामीले पहल गरेका छौँ। यसमा सबै पालिकादेखि लिएर ज्ञान केन्द्र सबैको साथ सहयोग आवश्यक छ।
यो वर्ष रामेछापमा करिब 15,000 मेट्रिक टन भन्दा बढी जुनार उत्पादन हुने प्रक्षेपण गरिएको छ। उत्पादित जुनारलाई सहज रूपमा उचित मूल्यमा बिक्री गर्न र आगामी वर्षहरूमा उत्पादन क्षेत्र विस्तार गर्दै गुणस्तरीय जुनार उत्पादनमा स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले थप चासो देखाए समृद्ध रामेछाप बनाउन समेत थप सहयोग पुग्ने विश्वास रामेछापवासीको छ।
तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। सुरु भएको नेपाल क्रिकेट संघ क्यानको महत्वाकांक्षी प्रतियोगिता नेपाल टी20 लिग अनुसन्धानको घेरामा परेको छ। प्रतियोगिताको व्यापारिक र रणनीतिक अधिकार भारतीय कम्पनी 73 स्पोर्ट्सलाई दिएपछि विवाद चुलिएको जारी प्रतियोगिता म्याच फिक्सिङ प्रकरण पनि जोडिन पुगेको छ, जसको कारण सरकारले नै छानबिन प्रक्रिया अगाडि बढाएको छ। एक रिपोर्ट।
6-6 खेल खेलिसकेका विराटनगर सुपर किङ्स र काठमाडौँ नाइट्स बीच मंगलबार हुन लागेको खेलमा खेलाडीहरूले टस गर्न नमानेपछि खेल 2 घण्टा पछाडि धकेलियो। यो उनीहरूको पारिश्रमिक सुरक्षासँग जोडिएको थियो। पछि क्यान जमानी बसेपछि खेल सुरु भएको थियो। यही खेल हुन लाग्दा टी20 क्रिकेटमा कमेन्ट्री गरिरहेका सचिन तिमल्सिनाले एक भिडियो आफ्नो सामाजिक सञ्जालमा सार्वजनिक गरे, जसमा उनले टी20मा म्याच फिक्सिङ भएको खुलासा गरेका थिए।
मलाई लाग्यो can involve भइसकेपछि, क्यान नै यहाँनिर चाहिँ इन्भल्भ भइसकेपछि क्रिकेट चाहिँ सफा रहन्छ, क्लिन रहन्छ भन्ने मेरो ठुलो अपेक्षा थियो। तर यस्ता यस्ता घटनाहरू मैले देखेँ जसले गर्दा यो विवादास्पद मात्र होइन, यसमा क्रिकेट बाहेक क्रिकेटलाई गलत तरिकाले प्रयोग गरेर फिक्सिङ गराउने खालका क्रियाकलापहरू मैले देखेँ। आजकल म्याच फिक्सिङ हुँदैन, आजकल स्पट फिक्सिङ हुन्छ।
यता नेपाली क्रिकेटका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले समेत आफ्नो टोलीको एक खेलाडीलाई म्याच फिक्सिङका लागि प्रस्ताव आएको खुलासा गरेका छन्। काठमाडौँ नाइट्सका कप्तान मल्लले कुनै ठाउँबाट टिमको एक खेलाडीमा प्रस्ताव आएको तर त्यो विषयमा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको एन्टी करप्सन युनिटलाई जानकारी गराएको बताए।
होइन, अरूको टिमको कुरा थाहा भएन, हाम्रो टिमको एउटा प्लेयरलाई चाहिँ अप्रोच गरेको थियो र एज पर रुल्स होइन, हामीले त्यो चाहिँ एड्रेस एसियुलाई गरेको थियो होइन। अप्रोच र फिक्सिङ डिफ्रेन्ट थिङ होइन, कसैले अब तपाईँलाई जे पनि भन्न सक्छ होइन। अब अप्रोच गर्यो भन्दैमा अब सबैले गर्छ भन्ने पनि हुँदैन होइन। अब जसले पनि जसरी पनि अप्रोच गर्न सक्छ, त्यो चाहिँ हामीले भनौँ न रिपोर्ट चाहिँ गरेका छौँ। एसियुले त्यसको केयर पनि गरिसकेको, टेक केयर पनि गरिसकेको छ।
हुने नहुने अन्यलका बीच सुरु भएको यो प्रतियोगिता अन्तिम समयमा आएर निश्चित भएको थियो। मंगलबार खेलाडीहरूले पारिश्रमिक नपाएपछि नखेल्ने निर्णय लिएका हुन्। सम्झौता अनुसार खेल सुरु हुनु अघि 40% पाउनु पर्ने र प्रतियोगिता चलिरहँदा 60% पाउने सहमति भए पनि हालसम्म खेलाडीहरूले पैसा नपाएको बताएका छन्। तर क्यानका अधिकारीहरूको सक्रियतामा पारिश्रमिक विवाद मिलाइएको छ। सहमति अनुसार पारिश्रमिक नपाएका खेलाडीलाई भोलि बुधबारसम्ममा पारिश्रमिक उपलब्ध गराउनु पर्नेछ। प्रतियोगिता बापतको पारिश्रमिकको विषयमा खेलाडीले मैदानमा नै माग राख्नु खेलाडीको भावनामा ठेस लागेको कतिपय खेलाडीको धारणा छ।
यस्तो सर्कमस्टान्सले गर्दा अलिकति गाह्रो त भइरहेछ होइन। मेनली चाहिँ भनौँ न, गेम खेल्न आउँदाखेरि चाहिँ आर्ग्युमेन्ट हुँदा, एक घन्टा डिले हुँदा, यसले गर्दा गाह्रो चाहिँ भइरहेछ सबै प्लेयर्सहरूलाई होइन।
ठूलो उत्साहका साथ आयोजना गरिएको टी20मा उत्पन्न विवादले नेपाली क्रिकेटमा झनै ठूलो धक्का लाग्ने सम्भावना बढेको छ, जुन नेपाल क्रिकेट संघ क्यानलाई महँगो पर्ने निश्चित छ।
देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते।